नमस्कार सम्पूर्णमा, मेरो यो अर्को भिडियोमा आज एउटा छुट्टै video लिएर आएको छु। Siddhartha राजमार्गको बाटो जुन बुटवलदेखि पाल्पासम्मको यात्रा र यो राजमार्गमा पर्ने सम्पूर्ण क्षेत्रहरूको जानकारी र पक्कै पनि सिद्धबाबामा बनाइएको सुरुङ मार्गको पनि जानकारी राख्नेछु। Video अत्यन्तै जानकारीमूलक भएकोले अन्तिमसम्म हेरिदिनु होला। Like, comment र च्यानललाई subscribe गर्दै गर्नुहोला। हामी यति बेला बुटवलको मध्यबिन्दु मिलन चोकबाट उत्तरतर्फको यात्रा गरिरहेका छौँ। यहाँदेखि लगभग 39-40 kilometre पाल्पासम्मको यात्रा गर्नेछौँ। हामी यति बेला मिलन चोकबाट अगाडि बढेका छौँ। मिलन चोकबाट लगत्तै अगाडि बढिसके पश्चात पहिला हजुरले पूर्व साइडतर्फ सडक division कार्यालय र अहिले इलाका प्रशासन कार्यालय पनि पूर्व साइडतर्फ रहेको छ भने पश्चिमतर्फ अहिले Lumbini प्रादेशिक अस्पताल, जुन अस्पतालको भवन पनि निर्माणाधीन छ, अहिले यो बनिरहेको छ। हजुरले पश्चिम साइडतर्फ र पूर्व साइडतर्फ सडक डिभिजनको कार्यालय अवस्थित छ। यहाँबाट हामी थोरै अगाडि बढिसके पश्चात मिलन चोकबाट लगभग 1-1.5 kilometre अगाडि बढे पश्चात हामी hospital line, जहाँ चाहिँ प्रादेशिक अस्पताल रहेको छ, hospital लाइनमा प्रवेश गर्छौँ र साइडतर्फ बुटवलको नयाँ bus park पनि अवस्थित छ पश्चिम साइडतर्फ। र यहाँबाट देख्न सक्नुहुन्छ हामी पश्चिमतर्फ गएमा Nepalgunj लगायत ठाउँहरूतिर गइन्छ भने हामी सिधै यहाँबाट घुमेर उत्तरतर्फ लाग्छौँ। यो hospital लाइनको चोक हो, देख्न सक्नुहुन्छ। हामी उत्तरतर्फ लाग्नेछौँ। यहाँबाट लगभग 39 kilometre 40 किलोमिटरको यात्रा आज गर्नेछौँ र बाटोको विषयमा जानकारी र सुरुङ मार्गको जानकारी, पक्कै पनि बाटोमा पर्ने क्षेत्रहरू, प्रसिद्ध क्षेत्रहरू र petrol पम्पहरूको विषयमा जानकारी र सम्पूर्ण विषयमा जानकारी गराउनेछु। आज traffic चोक आइपुगेका छौँ। यो traffic चोक हो जहाँ चाहिँ Pokhara जाने बसहरू, Pokhara जाने bus park त छैन, तर चाहिँ Pokhara जानको लागि हाइसहरूमा ticket counter समेत यहाँ पाउन सक्नुहुनेछ traffic चोकमा। र यो traffic चोक लगत्तै यहाँबाट यो देब्रे साइडतर्फ, यहाँबाट भनेको देब्रे भन्नाले पश्चिम साइडतर्फ बुटवलको ठुलो बजार छ, यहाँ पश्चिम साइडतर्फ बजार छ भने अब हामी चाहिँ अगाडि बढ्दै जाँदा पूर्व साइडतर्फ हामीले Butwal बहुमुखी campus देख्न सक्नेछौँ र पश्चिम साइडतर्फ गयौँ भने हाट बजार, बुटवलको ठुलो हाट बजार देख्न सक्नुहुनेछ, भेट्न सक्नुहुनेछ र traffic कार्यालय समेत यहाँबाट पश्चिम साइडतर्फ अवस्थित छ। यसरी हामी अगाडि बढ्दै जाँदा हामी Golpark नजिकै आयौँ। यहाँबाट देख्न सक्नुहुनेछ यहाँभन्दा पूर्व साइडतर्फ Butwal बहुमुखी college, Butwal बहुमुखी campus BMC अवस्थित छ भने पश्चिम साइडतर्फ बुटवलको ठुलो हाट बजार र traffic कार्यालय समेत यहाँ अवस्थित छ। यसरी हामी अहिले गोलपार्कको क्षेत्रमा प्रवेश गरिरहेका छौँ। यो गोलपार्कको क्षेत्र जुन बुटवलमा अति नै गर्मी हुँदा समेत चिसो महसुस हुने गर्छ, यहाँको weather एकदमै चिसो छ। र हामी यो गोलपार्कको क्षेत्रमा देख्न सक्नुहुनेछ यहाँनिर एउटा बुटवलबाट उत्तरतर्फको यात्रा गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो सवारीमा फ्युलको व्यवस्थापन गर्नु छ भने यहाँ गोलपार्कमा एउटा petrol pump छ, यहाँबाट इन्धन हाल्न सक्नुहुनेछ। अन्यथा हजुर पाल्पासम्मको यात्रामा एकैचोटि गएर पाल्पाको प्रवास नजिकै एउटा petrol pump छ, so petrol पम्पसम्म हजुरले आफ्नो fuel बचाउनु पर्ने हुन्छ। र यो Golpark देख्न सक्नुहुन्छ। यो गोलपार्कदेखि हामी अगाडि बढ्छौँ। अब यहाँबाट लगभग पहाडको यात्रा, यो रमणीय यात्रा हुनेछ अगाडि।
यहाँ देख्न सक्नुहुनेछ अहिले हालचालै सञ्चालन भएको Lumbini cable car. यो यहाँ गोलपार्कदेखि पूर्व साइडतर्फ तपाईँ भर्खर सञ्चालनमा आएको छ। तपाईँ आएर आफ्नो अनुभव लिन सक्नुहुनेछ cable कारमा। र हामी अगाडि बढ्छौँ। यो गोलपार्कदेखि अगाडि हामी Butwal city, Butwal सहरलाई छोड्दैछौँ। यति बेला हामी छोडेर अगाडि बढेका छौँ। यो बाटो हजुरहरूले देख्न सक्नुहुनेछ। यो अगाडि सुरुङ मार्ग बनाइएको छ र यो सुरुङ मार्गसम्मको यो बाटो बढाएर ठुलो बनाइएको छ। यो यता पश्चिम साइडतर्फ Tinau नदीको किनारा छ। यो किनारै किनारा हामी पाल्पासम्मको यात्रा गर्नेछौँ। यो बाटो निर्माणाधीन रहेको बाटोमा अहिले राति 10 बजेदेखि बिहान 4 बजेसम्म सवारी आवागमन बन्द गरिने गरिएको छ। हजुर यताको यात्रा गर्दा बुझेर मात्र यात्रा गर्नुहोला, रातिमा यात्रा गर्दा बुझ्नुहोला। यो Butwal गोलपार्कदेखि लगभग 1500 metre, 1500देखि 1700 metre अगाडि रूपन्देहीको सिद्धबाबा, यहाँ दुईटा सिद्धबाबा छन्। सिद्धबाबा मन्दिर एउटा Rupandehi जिल्लामा अवस्थित छ भने अर्को Palpa जिल्लामा अवस्थित छ। यो पहिलो सिद्धबाबा गोलपार्कदेखि लगभग 1500 metre, 1500देखि 1700 metre अगाडि रूपन्देहीको सिद्धबाबा भेटिनेछ। हजुरले दर्शन गर्न आउन सक्नुहुनेछ। यो रूपन्देहीको सिद्धबाबा देख्न सक्नुहुनेछ। र यहाँबाट एउटा खोला, यो सानो खोला छ। यो पुल पार गर्न साथ हजुरहरू Palpa जिल्लामा प्रवेश गर्नुहुनेछ। हामी यहाँबाट Palpa जिल्लामा प्रवेश गर्नेछौँ। यो देख्न सक्नुहुनेछ तपाईँले, यो देब्रे साइडतर्फको यो Tinau नदी हो। यो बाटो पनि अहिले सुरुङ मार्ग अगाडि छ र यो बाटो अहिले निर्माणाधीन छ। यो बाटोमा बनाउँदै भएकोले थोरै कष्टकर छ यो बाटो। लगभग 1 देखि 1.5 किलोमिटरको बाटो थोरै कष्टकर छ। यहाँदेखि पश्चिमतर्फ भनेको देब्रे साइडतर्फ Butwal power company BPC होला सायद, BPCL कि के छ, Butwal power company अवस्थित छ, जहाँबाट Butwal hydro power बिजुली विद्युत उत्पादन गरिएको छ। र यहाँ नुहाउने ठाउँ तिनाउमा धेरै नै भारतीय मुलुकका नागरिकहरू पनि लगायत Nepali मुलुकका नागरिकहरू पनि धेरै नुहाउन आउने अति नै चिसो, अति नै आनन्दित ठाउँ यो तलपट्टि रह छ, दह छ, जहाँ नुहाउनको लागि दैनिक धेरै मानिसहरूको भिड लाग्ने गर्छ। यही हो लगभग यो बुटवलदेखि 2 kilometre, Butwal गोलपार्कदेखि 2-2.5 kilometre अगाडि हो। र यहाँ देख्न सक्नुहुन्छ यो यसरी यो छेउको भित्तामा rod हानेर, rod भित्र छेडेर rod बुनेर plaster ढलाइ गरिएको छ यो भिरमा पहिरो नजाओस् भनेर। र हामी चाहिँ यति बेला पाल्पाको सिद्धबाबा मन्दिरमा प्रवेश गरेका छौँ, मन्दिरनिर आएका छौँ। र यो सुरुङ मार्ग यहाँबाट नै सुरु भएको छ, देख्न सक्नुहुन्छ। यो सुरुङ मार्ग अब लगत्तै छिटै नै सकिँदैछ यसको काम र लगत्तै हामी सुरुङ मार्गबाट यात्रा गर्नेछौँ छिटै समयमा, छोटो समयमा। र यहाँबाट सुरुङ सुरु भएर लगभग 1200-1300 metre, 1 किलोमिटरभन्दा थोरै बढी, 1200 कि 1100 metre लामो सुरुङ मार्ग यहाँबाट सुरु भएर अगाडि मैले देखाउने छु हजुरहरूलाई, अगाडि निस्किन्छ। यो सुरुङ मार्ग बनाउँदाको बखत यो चाहिँ यो bypass सुरुङमा केही समस्या परेमा यो चारवटा bypass खोलिएको छ, सानो सानो सुरुङहरू। सुरुङमा केही समस्या आएमा सायद यो सानो bypass प्रयोग गरिनेछ भविष्यमा गएर। यो चाहिँ यहाँको झरना लगभग 12 महिना आउने गर्छ यहाँ पानी। यो अति नै रमणीय झरना छ यो। र हामी यसरी सिद्धबाबा मन्दिरबाट अगाडि प्रवेश गर्नेछौँ। यो अर्को सुरुङ मार्ग, यो चाहिँ bypass सुरुङ देख्न सक्नुहुनेछ हजुरले। यसरी हामी बुटवलदेखि पाल्पासम्मको यात्रा गरिरहेका छौँ। यो Butwal अहिले यो जेठ महिनाको पहिलो दिन हो यो। र बुटवलमा अति नै गर्मी हुँदा पाल्पाको मौसम एकदम चिसो छ र हजुरहरू गर्मीमा Palpa घुम्न आउन सक्नुहुनेछ। पाल्पामा अति नै रमणीय क्षेत्र, पर्यटकीय क्षेत्र, पाल्पाको रानी महल, पाल्पाको दरबार, Palpa दरबार लगायत क्षेत्रहरूमा हजुर घुम्न आउन सक्नुहुनेछ। अति नै चिसो मौसम छ, लगभग 12 महिना धेरै चिसो मौसम हुने गर्दछ यो ठाउँमा। लगत्तै यही बाटो हुँदै हामी Pokhara जान्छौँ। Pokhara पनि यही बाटो जान्छ भने Gulmi, Tamghas र Arghakhanchi पनि यो बाटो जाने गर्छ। यहाँको बिहानको समयमा एकदम टिप्परहरू धेरै नै सञ्चालन हुने गर्छ। अहिले लगभग 8:30 बजिसकेको छ, त्यसकारण tipper केही कम भएको छ। नभए बिहान 6 देखि 8 बजे, 7, 7:30 बजेसम्म टिप्परहरू धेरै नै हिँड्ने गर्छन् यो बाटोमा। यो मैले यो video IZI cam 5K wifi क्यामेराबाट गरेको छु। यो stable check गर्न पनि मैले गरेको छु। यो पहिलो video हो मेरो IZI क्यामेराबाट। र यो क्षेत्रमा देख्न सक्नुहुन्छ यहाँनिर आएर यो सुरुङ मार्ग यहाँनिर आएर निस्किन्छ। यहाँसम्म लगभग 1100-1200 metre यो सिद्ध बाबाबाट प्रवेश गरेको सुरुङ यहाँनिर आएर बाहिर निस्कन्छ र यताबाट गएको सिद्ध बाबामा निस्किने हुन्छ। यो चाहिँ चाइनाको कम्पनीले बनाइरहेको छ। यहाँबाट देख्न सक्नुहुन्छ माथि छेउमा यो बनाइसकेको हो, यो rod हालेर भित्ता लेपन गरिएको छ, सिमेन्टले लेपन गरिएको छ। यसबाट पहिरो नजाने भन्ने तथ्याङ्क राखिएको छ।
बुटवलदेखि पाल्पासम्मको यात्रा 39 किलोमिटरको यात्रा, लगभग बाटो राम्रो भएमा 1 घन्टामा आइपुगिनेमा अहिले बाटोको केही खराबीले गर्दा लगभग सवा घन्टादेखि 1 घन्टा 30 मिनटसम्म लाग्ने गर्छ। यसरी बुटवलदेखि 4 kilometre यात्रा गरिसके पश्चात हजुर दोभान भन्ने ठाउँमा आउन सक्नुहुनेछ। दोभानमा हजुरहरूले bike केही puncture अथवा बाइकमा हावा कम भएमा bike service, बाइकको समाधान गर्न सक्नुहुनेछ भने यहाँ ट्राफिकको beet पनि छ। केही समस्या भएमा यहाँ हजुरले ट्राफिकसँग आफ्नो गुनासो राख्न सक्नुहुनेछ। बाइकहरू मर्मत गर्ने क्षेत्रहरू बुटवलदेखि पाल्पासम्म 2-3 ठाउँमा छन् भने गाडीहरूको लागि भने हजुरहरूले पाउन सक्नुहुने छैन। हामी यसरी दोभान आएर दोभान cross गरिसके पश्चात हामी अझै अगाडि बढ्नेछौँ। यो दोभानसम्मको यात्रा थोरै कष्टकर, यो बाटो बनाउँदै गरेको कारणले गर्दा थोरै कष्टकर भए पनि त्यस पश्चात पाल्पासम्मको यात्रा, पाल्पासम्मको बाटो एकदमै राम्रो छ। यहाँ देख्न सक्नुहुनेछ यो चाहिँ भूतखोला भन्ने ठाउँ हो, जहाँ यो नुहाउनको लागि पनि प्रसिद्ध छ यो भूतखोला। र यहाँ भूतखोला restaurant लगायत नास्ता खाजा खाने ठाउँ पनि यहाँ अवस्थित छ।
यसरी हामी दोभानबाट लगभग 4 kilometre अगाडि यात्रा गरिसके पश्चात तिनाउ नदीको पुल फेरि तर्नुपर्ने हुन्छ। यो सिद्ध बाबाको बाटो खराब हुँदा तपाईँले देख्न सक्नुहुनेछ, मैले बाटो देखाउनेछु अगाडि। खराब हुँदा चाहिँ बाइपासको बाटो प्रयोग गर्न सक्नुहुनेछ। यहाँ यो पुल कट्न साथ left साइडतर्फ तपाईँ Belbas बुटवलको बदेल पोखरी Belbas, यो माथि Nuwakot हुँदै Belbas झर्न सक्नुहुनेछ। ठुलो गाडी त स्कर्पियोहरू जान्छ र बाइकहरू जान्छ। सानो कम ground clearance भएको गाडीहरू चाहिँ जान सक्दैन। मैले हजुरहरूलाई देखाउनेछु। यो अगाडि अब यो तिनाउ नदीको पुल आउनेछ। लगभग दोभानदेखि 4 kilometre 5 kilometre 4-5 kilometre अगाडि को तिनाउ नदी पुल cross गर्न साथ यता बुटवलदेखि Palpa जाँदा तिनाउ नदी पुल cross गर्न साथ left साइडतर्फ पश्चिम साइडतर्फको बाटो लिनुभयो भने हजुरहरू बाइकमा जान सक्नुहुनेछ र Scorpio जान्छ। अरू सानो गाडीहरू अहिले बाटो खराब भएकोले नजानुहोला। त्यहाँबाट हजुरहरू सिद्ध बाबाको मार्ग खराब हुँदा बन्द हुँदा हजुरहरू सिधै Belbas Butwal पारी Butwal 11 13 Butwal 13 Belbas बदेल पोखरी भन्ने ठाउँ जहाँ चाहिँ Nuwakot हुँदै झर्न सक्नुहुनेछ। यो क्षेत्र मैले अघि नै भनिसकेको थिएँ। यो हामी त्यो क्षेत्र हेर्न सक्नुहुनेछ। अब हामी चाहिँ यहाँबाट तिनाउ नदी पार गर्दैछौँ। यो तिनाउ नदी पार गर्न साथ हामी चाहिँ पारी पश्चिमतर्फ गयौँ भने हामी फेरि Butwal 13 Belbas Nuwakot हुँदै, Nuwakot भन्ने डाँडा छ माथि, Nuwakot हुँदै Belbas झरिन्छ, जहाँ bike र Scorpio गाडीहरू लैजान सक्नुहुनेछ हजुरहरूले। अरू साना ground clearance कम भएका गाडीहरू नलैजानु होला, बाटो अप्ठ्यारो नै छ। जहीँ तहीँ यहाँबाट देख्न सक्नुहुनेछ। यो हामी पुल आएका छौँ अहिले। यो पुल cross गर्न साथ हजुरहरू चाहिँ देब्रे साइडतर्फ, left साइडतर्फ हजुरहरूले एउटा बाटो देख्न सक्नुहुनेछ। यो हामी पुल आयौँ। यो पुल cross गर्न साथ देब्रे साइडतर्फको बाटो लिनुभयो भने हजुरहरू बुटवलको पारी Butwal Belbas देख्न सक्नुहुनेछ। यो बाटो Belbas बदेल पोखरी Nuwakot हुँदै बदेल पोखरी जाने गर्छ। यदि हजुरहरूको सिद्ध बाबाको मार्ग चाहिँ बन्द भयो अथवा कुनै समस्या आयो भने यो बाटो लिई हजुरहरू Belbas झर्न सक्नुहुनेछ। यसरी हामी अगाडि बढिरहेका छौँ। हामी आज हाम्रो यात्रा बुटवलदेखि पाल्पासम्मको हुनेछ। लगभग 39 किलोमिटरको यात्रा, 1 घन्टाको यात्रा गर्नेछौँ आज। र यहाँका विषयमा, यहाँको सडकको विषयमा र यहाँका अवस्थित पर्यटकीय क्षेत्र र यस बाटोमा अवस्थित क्षेत्रहरूको विषयमा समेत जानकारी गराइरहेको छु मैले। कृपया comment, like र च्यानललाई subscribe गरिदिनु होला। यस्तै भिडियोहरू धेरै हाल्नेछु मैले। फेरि पनि सोको लागि च्यानललाई subscribe गरी राख्नुहोला।
यसरी हामी बुटवलदेखि 8 kilometre अगाडि बढिसके पश्चात यहाँ Satyavati बजै भन्ने एउटा प्रसिद्ध क्षेत्र, मन्दिर एउटा क्षेत्र छ, जहाँ चाहिँ आफूले चिच्याएर मागेमा आफ्नो माग पुरा हुने भन्ने किंवदन्ती रहेको छ। हजुर एकदम भिड लाग्ने गर्छ यहाँ वर्षेनी, वर्षमा एक दिन राति साँझ पख 6-7 बजेतिर हजुरहरू गाडी आफ्नो साधन लिएर सकभर नआउनु होला so समयमा, किनकि एकदमै भिडभाड हुने गर्छ। आफ्नो बसमा आएर यहाँ ओर्लेर त्यसपछि झरेर रातभरि हिँड्नुपर्ने हुन्छ। धेरै मान्छेहरूको भिड लाग्ने गर्छ। अहिले त बाइकहरू गाडीहरू लान मिल्छ, तर त्यो समयमा गाडी bike लान मिल्दैन, एकदम भिड हुन्छ। त्यसैले हिँडेर जानुपर्ने हुन्छ। हिँडेर रातभरि हिँडेर लगभग बिहान 4 बजेतिर त्यहाँ पुगेर राति आफूले आफूलाई लागेको मनको कुरा चिच्याएर मागेमा Satyavati बजैले दिनुहुन्छ भन्ने किंवदन्ती रहेको छ। एकदम प्रसिद्ध मन्दिर, हजुर आउन सक्नुहुनेछ। रातिको समयमा हिँडेर आउने हो, एकदम भिड हुने गर्छ यो ठाउँमा, यो क्षेत्रमा। यहाँसम्म आफ्नो सवारी लिएर आउनुभयो भने पनि एक ठाउँ park गरेर, कतै राम्रो ठाउँमा park गरेर हजुर चाहिँ हिँडेर मन्दिरसम्म जान सक्नुहुनेछ। यो बाटोमा यात्रा गर्दा सकभर यो बाटो बन्दै गरेको भएकोले one way धेरै ठाउँमा भएको छ, धेरै ठाउँमा one way छ। तसर्थ एकदम ध्यान दिएर आफ्नो सवारी चलाउनुहोला। यो जेठको महिनामा पनि एकदम चिसो हावा चलिरहेको छ यहाँ अहिले। मौसम एकदम राम्रो छ यो पाल्पाको। तपाईँ एकचोटि गर्मीयाममा घुम्न आउनै पर्ने ठाउँ Palpa हो। र पाल्पामा पर्यटकीय स्थलहरू Palpa रानीमहल, Palpa दरबार र यहाँको लगत्तै यहाँबाट जाने Gulmi क्षेत्र, गुल्मीको रुरुधाम र यतैबाट जाँदै जाने ठाउँ पोखराहरू ठाउँहरूमा घुम्न सक्नुहुनेछ।
हामी यति बेला बुटवलदेखि लगभग 10 किलोमिटरको यात्रा गरिसकेका छौँ। यो पहाडी क्षेत्र बुटवलदेखि पाल्पाको यात्रामा छौँ। आज बुटवलदेखि पाल्पाको यात्रामा रहँदा यो क्षेत्रमा, यो क्षेत्रको विषयको जानकारी, यो बाटोको जानकारी र विभिन्न किसिमका सम्पूर्ण जानकारीहरू दिइरहेको छु आज मैले। यति बेला हामी यो केराबारी भन्ने ठाउँमा आइसकेका छौँ। पाल्पाको केराबारी भन्ने ठाउँ। यहाँको पाल्पामा केराहरू पनि एकदम राम्रो, एकदम hygienic, एकदम मिठो पाउने गर्छ। तपाईँहरू यदि यो क्षेत्रमा घुम्न आउनुभयो भने पक्कै पनि तपाईँले यस क्षेत्रको केरा खान सक्नुहुनेछ।
हामी यति बेला लगभग 20 किलोमिटरको यात्रा गरिसकेका छौँ र हामी बुटवलदेखि पाल्पातर्फको यात्रामा छौँ। यहाँ देख्न सक्नुहुनेछ, यहाँ अगाडि पाल्पामा उब्जनी भएका hygienic सब्जीहरू, hygienic तरकारीहरू पाउने गर्छ। फलफुल लगायत तरकारीहरू यहाँबाट लिएर जान सक्नुहुनेछ। एकदम hygienic हुन्छ यहाँको तरकारी। तपाईँ यात्रा गर्दा लिएर जान सक्नुहुनेछ। र हामी यहाँबाट अगाडि बढ्दै गर्दा यो तिनाउ नदी, यहाँ तिनाउ नदीको पुल Patna 7 यहाँ डुम्रेमा हामी आउँछौँ। यहाँबाट हाम्रो Tansen नगरपालिका सुरु हुने गर्छ। यो पुल Patna 7 Tansen नगरपालिका यहाँबाट सुरु हुन्छ र हामी यो Dumre बजारमा छौँ र यो Tansen नगरपालिका अब लगभग हामी 10-12 किलोमिटरको यात्रा गर्नेछौँ यहाँबाट। बुटवलदेखि Palpa प्रस्थान गर्दा तपाईँले बाटोको छेउछेउहरूमा धेरै देख्न सक्नुहुनेछ नास्ता खाने ठाउँ, जहाँ पाल्पामा प्रसिद्ध रहेका खानाहरू बटुक, चुकौनी र यहाँको तिनाउ नदीको local माछा पाउन सक्नुहुनेछ। एकदम hygienic र एकदम मिठो हुन्छ। पक्कै पनि हजुरहरूले एकपटक यो ठाउँको यात्रा गर्दा हजुरहरूले अनुभव लिनुहोला।
तपाईँ यदि बुटवलदेखि पाल्पाको यात्रा गर्दै हुनुहुन्छ अथवा पोखरादेखि बुटवलतर्फ आउँदै हुनुहुन्छ भने electric vehicle लिएर आउनुभएको छ भने fast चार्जिङको व्यवस्था यहाँनिर गरिएको छ। प्रवासदेखि थोरै दक्षिणतर्फ 2 kilometre, लगभग 2 kilometre प्रवासदेखि यहाँ petrol pump पनि छ प्रवासमा र यहाँ fast चार्जिङको पनि व्यवस्था छ यहाँ प्रवासनिर। यसलाई यो चुच्चेबारी भन्ने ठाउँ होला सायद, यो चुच्चेबारी भन्ने ठाउँमा fast चार्जिङको पनि व्यवस्था छ। यदि हजुरले electric vehicle लिएर सवारी गरिरहनु भएको छ भने यहाँ fast चार्जिङको पनि व्यवस्था गरिएको छ। लगभग यहाँनिर देख्न सक्नुहुनेछ हजुरले, लगभग बुटवलदेखि 27 kilometre उत्तरतर्फ पाल्पातिर यहाँ fast चार्जिङको व्यवस्था गरिएको छ। यहाँनिर आएर हजुरले आफ्नो electric vehicle charge गर्न सक्नुहुनेछ।
यहाँनिर हजुरहरूले बुटवलबाट यहाँ लगभग 28 kilometre उत्तरतर्फ पाल्पातर्फ यहाँ petrol पम्पको व्यवस्था पनि गरिएको छ। Petrol pump अझै तपाईँको भेहिकलमा इन्धनको व्यवस्थापन गर्न सक्नुहुनेछ। यहाँनिर लगभग बुटवलदेखि 28 kilometre पाल्पातर्फ उत्तरतर्फ। र यहाँ आफ्नो भेहिकलमा केही समस्या छ भने पनि हजुरहरूले भेहिकलको समस्या समाधान गर्न पनि सक्नुहुनेछ। यहाँ workshop पनि रहेको छ। र तपाईँले यातायात पाल्पामा रहेको यातायात व्यवस्था सेवा कार्यालयमा आफ्नो लाइसेन्सको लागि, licence लिनको लागि form भर्नुभएको छ र लिखित pass हुनुभएको छ भने ट्रायलको लागि तपाईँ आउँदै हुनुहुन्छ भने यहाँनिर लगभग 28-29 kilometre अगाडि गए पश्चात बाँसटारी भन्ने ठाउँ आउँछ। यहाँनिर देख्न सक्नुहुनेछ हजुरले। यहाँबाट left गइसके पश्चात यहाँबाट पूर्व साइडतर्फ right, बुटवलबाट Palpa जाँदै गर्दा राइटतर्फ यहाँनिर board पनि राखिएको छ यातायात व्यवस्था कार्यालयको trial centre भनेर। यहाँबाट पूर्वतर्फ जानुभयो भने यातायात व्यवस्था पाल्पाको यातायात व्यवस्था सेवा कार्यालयको trial centre पनि यहाँ आफ्नै trial सेन्टरमा जान सक्नुहुनेछ। यहाँबाट बुटवलबाट लगभग 29 kilometre अगाडि उत्तरतर्फ आइसकेपछि बाँसटारी भन्ने ठाउँमा petrol pump कटिसके पश्चात लगभग 1 kilometre अगाडि गएर यहाँनिर board देख्न सक्नुहुन्छ। यहाँबाट दाहिने साइडतर्फ बुटवलबाट आउँदै गर्दा दाहिने side भनेको पूर्व साइडतर्फ जानुभयो भने यातायात व्यवस्था सेवा कार्यालयको trial सेन्टरमा पुग्नुहुनेछ। यसरी हामी बुटवलदेखि लगभग 30 kilometre यात्रा गरिसके पश्चात पाल्पातर्फको उत्तरतर्फको यात्रा गरिसके पश्चात हामी प्रवास, पाल्पाको प्रवास भन्ने ठाउँ जहाँ LMC college, Lumbini medical college आउनेछ र यो दाहिने साइडतर्फ Lumbini medical college अवस्थित छ। र यहाँबाट अब हामी 4 kilometre Bartung र 8 kilometre यात्रा गरेमा Tansen बजार पुगिनेछ। यहाँनिर देख्न सक्नुहुनेछ Lumbini medical college यहाँनिर छ। यहाँबाट हजुरहरू रातिमा यात्रा गर्नुभयो भने पक्कै पनि एकदमै यो तानसेनको रमणीय क्षेत्र देख्न सक्नुहुनेछ। रातिको बेलामा बत्तीहरू एकदम आकर्षित पार्नेछ, मनमोहक क्षेत्र नै रहेको छ यो। रातिमा यात्रा गर्नुभयो भने एकपटक पक्कै पनि यो प्रवासबाट उत्तरतर्फको दृश्य हेर्न नभुल्नुहोला। यहाँबाट एकदम राम्रो दृश्य देखिनेछ।
यसरी आज हामी बुटवलदेखि लगभग 34 किलोमिटरको यात्रामा पाल्पाको बर्तुङ भन्ने ठाउँमा प्रवेश गर्नेछौँ। बर्तुङबाट लगभग left side, बुटवलबाट आउँदै गर्दा left side भनेको देब्रे साइडतर्फ जानुभयो भने पाल्पाको Tansen बजार हुँदै गुल्मीतर्फ जानुहुन्छ, Arghakhanchi पनि गइन्छ यहाँबाट। र right side सिधै जानुभयो भने हजुर पोखरातर्फ जानुहुनेछ। बुटवलदेखि लगभग Pokhara 152 kilometre छ भने बुटवलदेखि Tansen लगभग 39 kilometre छ। यहाँबाट लगभग 4-5 kilometre, 5 kilometre माथि Tansen बजार पुग्नुहुनेछ। यहाँ देख्न सक्नुहुनेछ हजुरले। यहाँबाट यहाँ नझुक्किनु होला, यहाँबाट दाहिने सिधै जानुभयो भने हजुर पोखरातर्फ जानुहुनेछ भने left side जानुभयो भने पाल्पाको Tansen बजार जानुहुनेछ। यहाँबाट left साइडतर्फ Tansen बजार र सिधै जानुभयो भने right साइडतर्फ जानुभयो भने पोखरातर्फ जानुहुनेछ। यो left साइडतर्फबाट जानुभयो भने Tansen हुँदै Gulmi, Tamghas र यता left साइडबाट नै Arghakhanchi समेत Arghakhanchi पनि जान्छ यो बाटो। हस्त साथीहरू, video अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद र च्यानललाई subscribe गरिदिनु होला र video मन पर्यो भने like र comment समेत गरिदिनु होला।